धेरै खुसी खुसी यस्तो खुसी छु। अनि नाक चाँडो ने कान
अनि हाम्रो घरमा माथितिर के के छ, कस्तो छ, म सब देखा। तपाईँलाई दसैँ कस्तो महसुस हुँदैछ? कति छन् गाडा? 10 11 12 13 14वटा चल्दा नि। यो चाहिँ एक्चको तल बिचको यो हेर्नुहोस् त हाम्रो जमरा। ओ my God. र बाहिर धमाधम काम भएर मम्मीको भित्र यो काम। So hi guys, welcome back to my YouTube channel It's Nikki Bhandari. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइस। हजुरहरूको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु गाइस। अहिले चाहिँ हामी घरको माथि आएको छौँ, बहिनी म अनि मम्मी कहाँ हुनुहुन्छ? ऊ त मम्मी आइराख्नु भएको छ।
माथिबाट आउँदै हुनुहुन्छ।
अनि हाम्रो घरमा माथितिर के के छ, कस्तो छ, म सब देखाउने छु, हजुरहरूले हेर्नु होला। अनि आज चाहिँ गोबी सोबी सब देखाउने छु।
गाइस गोबी देखाउनु, गोबी।
हिना मिस welcome छ मेरो भ्लगमा,
धन्यवाद।
धन्यवाद गर्नुहुन्छ उहाँलाई। अनि हाम्रो घरमा के के छ, कस्तो छ, हामीहरू के के लगाउँछौँ त्यो सब देखाउँछु ल गाइजहरू।
यत्रो ठुल्ठुलो गोबी देखाउनु न हाम्रा। यहाँ चाहिँ यत्रो ठुलो गोबी हुन्छ।
ओके त म सब देखाउने छु। अनि आज चाहिँ, आज कति गते भयो?
आज नौ
आज 9 गते हो। आज चाहिँ 9 गते हो। अब थोरै यो गते मतलब हुँदैन नि त होइन।
गाइस भ्लगरलाई 9 गते पनि थाहा छैन।
अनि त्यसपछि आज 9 गते हो। अनि 9 अब 16 गते, अब थोरै दिन छ दसैँ आउन, त्यसपछि टिका लगाउने हो वाइल। त्यसपछि यतातिरको मान्छेहरू घाँस काट्न जान्छ।
अनि देउसी खेल्यौ नि? देउसी तिहारमा हो किन?
देउसी त पछि तिहारमा हो नि त, देउसी त तिहारमा हो। अनि यतातिरको मान्छे दसैँ सकिन बित्तिकै घाँस काट्न जान्छन्। अनि आलु निकाल्ने सिजन हुन्छ। ए यतिखेर त यसपछि यति धेरै काम हुन्छ कि कुरै छोडिदिनु क्या। योभन्दा बजार साइडतिर चाहिँ काम भइसक्यो, घाँस साग काटिसकेका हुन्छन्। अनि हाम्रोतिर चाहिँ दसैँ खाइसकेपछि चाहिँ पछि काट्छन्। अनि यतातिर चाहिँ पछि यति अहिले काम हुन्छ कि कुरै छोडिदिनु। अहिले त मान्छेहरू हल्का हल्का काम होला सायद, अहिले चाहिँ काम हुन्न, पछि त बबाल।
घाँस काट्ने कस्तो त्यो माथि जस्तो ठाउँमा जान्छन् हो किन? ऊ त्यो माथि के अरे म जान्न, मलाई घाँसै काट्न आउँदैन,
पछि तँ पनि जान्छस् होला त, तँ पनि जान्छस् होला त काम गर्न। यसलाई नि घाँस काट्न आउन, मलाई नि आउन्न, के गर्नु।
मलाई गोड्न नि आउँदैन।
ल गाइस, अरू के के छ हाम्रो घरको पछितिर देखाउँछु ल। हेर्नु यो पुरै फुल यो तिहारको लागि, दसैँको लागि पनि भयो। दसैँको लागि त जमरा हो, अब तिहारको लागि चाहिँ यो फुल हेर्नु त पुरै यत्रो फुल। अनि हामीहरूको गाडाहरू यस्तै राखेका छन्। अनि हाम्रो घरको पछाडि आएको छौँ, ऊ त्यहाँ भ्यू देख्नुभयो हाम्रो। आजकल यो हरियालीको बेला पुरै कस्तो दामी देखिन्छ है हाम्रो ठाउँ चाहिँ। ए फेरि गीत पनि तर त्यस्तै बजेको नि। बन्दा हेर्नु त हाम्रो कति ठुला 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 भएको छ बन्दाहरू।
गाइस कस कसलाई यहाँ घुम्न आउन मन छ कमेन्ट गर्नु ल। आएपछि हामी
मम्मीको आएकै छ नि त यार, गीत बन्द है मम्मी, गीत बन्द। अनि यता चाहिँ बन्दाहरू चाहिँ हेर्नुहोस् त, यत्रो यत्रो बन्दाहरू लागेको। के भन्यो
त्यही त कस्तो अप्ठ्यारो बाटो।
तपाईँलाई दसैँ कस्तो महसुस हुँदैछ?
पुरै निसारे छ, पुरै राम्रै छ।
राम्रो छ, मेरो रहेछ।
मेरो नि सेम टु you
mummy हाम्रै सब घाडा हुन्।
घाडा त घाडा
सबै
कति छन् अब गाडा?
मरे सबै गए।
कति छन्? नेट चल्दा त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा चल्दा नि।
कति चल्छ अनि तल पनि छ नि त।
15 15 16 नै छन् नि।
त्यही चल्यो
अनि क्या भित्र गाडा हुन्न?
गाह्रो होइन कि मह भन्नु न।
ए भित्र मखाउन्न। कहाँ जाने मम्मी?
घर
त्यही टिटो बनाउने बोलायो त नि।
टिकटक बनाउन त।
कति बनाउनु त
हिँड हिँड हिँड्न
कस्तो दामी छ त
हिँड्नुहोस्। वा हरियाली, हरियालीमा हेर्नु त यति दामी।
कता काउली छ
काउली एउटा फुलकाउली उसै छ अहिलेसम्म, फुलकाउली उसै छ। अनि हेर्नु त उ त्यो मागो चाहिँ आलुहरू चाहिँ हाम्रो यस्तो छ। हेर्नु यो मुला, यो मुला भन्नाले कि चोती ग्यान्टे मुला। फुलकाउली मम्मी सुट्दै हुनुहुन्छ। वाइट वा वा वा, आऊ चिक्री, आयो आयो आऊ न। आहा क्या दामी हरियाली।
कोदो रोप्न लागेको पिरती रे, कोदो रोप्न
लागेको पिराती दुईटा रहेछ नि त अझ। फुलकाली अहिलेसम्म छ हाम्रोतिर चाहिँ। ओ my God, हेर्नु त। अनि हाम्रो घरको माथि भिडहरू हेर्नु, यतातिरको भिड छ पुरै ठुलो मम्मीहरू। अनि यता यो मागो, यो भाँगो चाहिँ यो भित्रको दाना हुन्छ खाने चाहिँ। अनि यो भित्रको खाने, अनि भित्रको यो पातहरू चाहिँ यस्तो यस्तो लगाएपछि कालो ब्ल्याक हुन्छ क्या, त्यो के भन्छन् अत्थर। हाम्रोतिर त यो कद्दु हेर्नु त। त्यस्तो खासै हुन्न क्या, हाम्रोतिर जाडो हुन्छ नि त।
मकै खान आउनु रे।
के अरे
यहाँ हाम्रो छोराको मकै खान सम्पर्क गर्नु।
तर मकै हुँदो रहेछ नि त मम्मी, नलाइकन रहेछ है।
यहाँ दुध रे
मकै हुने ठाउँमा मकै हुन्न र?
हाम्रोतिर मकै कहाँ हुन्छ त, खासै लगाउन्नन् के।
आन्टी मकै हुन्न?
दुध त हुँदो छ नि, तर चल्छ आउँछ यता थियो। तर ए त हाम्रो छोरो भयो
अँ दुध मकै सँगै लाग्यो।
नेर बाबु यी नुको गरेर त भोलि खाना भयो क्या त।
आन्टी यतातिर चिनु त्यो हुँदैन।
भोलि कात्तिको जति खाँदो खाऊ।
के
के
यी मगा यतिका मगा
गाइस खाने बेला नम्बर
नम्बर
कोही उ गर्नु सम्पर्क गर्नु ल, गाडीमा गाडीका टरक्का टरक।
कसैको टाउकोमा कपाल छैन भने यसको कपाल लगाउँदा नि हुन्छ।
कसैको जमरा उमेरै छैन भने यही लाउँदा पनि हुन्छ।
यो पनि काम चलाउँदा हुन्छ।
जमरा जस्तै छ, जमरा जस्तै त छ त।
सम्पर्क गर्नु होला।
जमौरा जमौरा।
मकैको फेरि
यस्तो देख, यस्तो काउली यस्तो गरे, यस्तो
यस्तो
हाम्रोतिरको धान
हाम्रोतिर मकै झुल्या बारी,
हल्का ढिलो तर जान।
मकै झुल्या भन्ने
मकै फुलेको झुले।
धान के धानका एउटा गीत गाउँथ्यो मम्मी, तिमी गाउँथ्यौ अरे,
आन्टी के देउडा गाउनु न।
जान्दैन त म त।
गाउँथ्यौ त पछि त एउटा गीत त रोजी अलि त।
नै रोज रोज जान्दिनँ म।
छि हरियो काँक्रा करम करम टिकटक बनाएको थियो त अस्ति त।
मकै बारी दरम दरम हरिया काँक्रा काँक्रा छैन के तर।
कलर यही ल
छुट्टै रमाइलो छ यहाँतिर। ओ my God, हेर्नु त उतातिर मान्छेहरू बसेछन्।
दरम दर हरिया ऊ त्यो ऊ दरम
ल ल गीत गाऊ न गाऊ, के छ त, म भिडियो बनाए
के अरे अघिदेखि गीत तिमी पनि गाउन हेर।
मकै मकै दरम दर हरिया खाना करम भनेको
मलाई थाहा छैन है फेरि। अरू देउडा गीत गाउँथ्यो एउटा तिमी।
जान्दैन त म।
मन त आउँदैन गाउन, म गाइदिन्छु।
ए हस् गाउँथ्यो, जान्दैछु क्या यी।
They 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 जान्दैन।
ल ल मिल, म मिलाउन देउडा मिलाउ कि म पनि मिलाउला।
मकै बारी क्या भन्ने त जान्दैन रे।
साडी लाएर आए भने कालो
कालो चस्मा लायो भने पक्लकै ठान्छ केटा दर्याम दर्याम।
दरम दरम दे आ त
गाइस मकै बारी पनि यति ठुलो छ कि मान्छे बसे पनि देखिँदैन।
मेरो बाबा हाम्रो गाउँमा पनि देखेको यस्तो हराउने जस्तो छ भाइ।
भा ए मकै गाना पुरै पुरै है प्रशंसा भइरहेछ एउटा मकै भएर। हेर्नु न बन्द कति ठुलो लाग्यो।
दरम दरम
हरियो काँक्रा करेम। एउटा गीत गाउन मम्मी तिमी, देउडा गीत।
उतातिर हरियम करम
मम्मी एउटा गीत गाउन।
के
गीत गाउन जान्दैन त घर गाउनु त गाउँदा तर के
हस् गाउँथ्यो अरे, अघि पछि गाउँथ्यो त।
गाइस यहाँ होटल धेरै चल्नुको कारणै आन्टीले गीत गाएर।
यो चाहिँ मेरो ठुलो मम्मीको छोरी। हाई घर बहिनी, हाई।
दरम दरम गर।
अरे
ऊ त्यो स्याउ करम करम गर।
हटा जाऊ, तिमीले गीत गाउने गाउँदिनौ।
यी फुल यस्तो किन भाँची क्या त हौ?
हो मम्मी, ए अस्ति मामाले लगाए यत्रो ठुलो भएको त यो।
के आन्टी म हामी कता टिकटक बनाउँछु।
के के अरे यो के अरे प्याजहरू। बाबा टिकटकले किन लागेको छैन उक्किनु।
मैले पोस्टै गरेको छैन, मेरो फ्यानहरू कहिले आउँछ रिनाको टिकटक भनेर इन्तजार गरेर होला नि।
ओ my God, त्यस्तो है।
भोलि
पिराती छोट्यो के पो
देउताको फुलबारीमा आउनु। वाउ
ऊ त्यो
त्यो हाम्रो यही फुलबारी यहाँ मौरी पनि छ यहाँ।
कत्रो फुल लागेको थियो।
बाबै
यहाँ मौरी यहाँ भित्र सुत्न गएकै छ भाइको।
ला उयो। फेरि हाम्रो घाडाहरू यति यता पनि छ, यता धेरै भएर पनि छैन छैन मात्रै भन्नुहुन्छ।
तपाईँ भएका कुना
अनि टिकटक बनाउनलाई यता फुलतिर आउनु पर्यो अरे। ओ my God,
यो देखाउनु न, यो हाम्रोतिर यो यस्तो हुन्छ होइन, यो घाँस, अनि यसलाई छुँदाखेरि यस्तरी फुट्छ कि यसरी।
के पक्क एकछिन पक्छ
यी हो तिमी हेर न कस्तो मजा आउँछ तर।
ला मिल्दैन है त फुटी फुटा न फुटा
यी बम
त्यहाँ यो घाडा हो है मम्मी,
के नाइले भाइको
यो बाइक छ।
गाइस इसमें मधुमक्खी नहीं बैठती है। यस्तो रमाइलो। वाउ दसैँ आयो खाउला पिउला
वा वा दसैँ आयो। ए नगर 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 लडा नगर है लोटी। कहीँ चाहिँ टिकटक बनाउने
कोदो रोप्दा लाएको पिराती
लाएको पिरती गीतै भएर ट्यापा राम्रोसँग गान।
सोह्रै नै मेरो म गाइदिन्छु नि।
ल एउटा टिकटक बनाऊ है। कहाँ छौ
म यहाँ छु।
गाइस? हामीहरूको फुल यतै पुरै हजुरहरूलाई टुर गरायौँ।
हेर्नुहोस् गाइज, अहिले हाम्रो फुल
हिँड अब हिँड। अब चाहिँ हामीहरू तल घरसम्म जान्छ। उता चाहिँ उता नजिकै भिडियो बनाउने छ, म त्यति बनाउँछु। आउनुहोस्, हामी त भिडियो बनाउन जाने हो के सुटु।
नेडा नेडी उदी
यो हेर न यहाँ एउटै मतलब यहाँ छुट्टिएर लाग्यो यहाँ फुल, एउटै यहाँ के छुट्टिएर लाग्यो कि बिचारो बिस्तारै छ सबैसँग।
ला के के ह ल हिँड। मम्मी त यतै जाने हो, बाई। मम्मी चाहिँ त्यहीदेखि तल घर जानुहुन्छ, हामी चाहिँ उता फुल नजिकै जानु लाग्यो।
गाउँतिरको बाटो गाई यस्तो हुन्छ यहाँ।
इट गाइज अहिले माथिदेखि आयौँ। यता चाहिँ यो चाहिँ एकचियाको तल बिचको यो जडाहरू हो। यो चाहिँ पछि के अरे त्यो के अरे चियामा हाल्ने काम हुन्छ।
के हो चियामा हो कि?
हेर्नु यता खुर्सानी जहिले नि यस्तो यस्तै काम गरेर। अनि अब घरमा चाहिँ यस्तोमा चाहिँ यस्तो बबाल तरिकाले कलर लगाउने। अनि हाम्रो घरभित्र पहिला कालो थियो, आजभोलि भित्र गोरो भइसक्यो। हेर्नु सेतो भित्र लगाइसक्यौँ। ओ my God, नयाँ घर जस्तो मानिन्छ। हेर्नुहोस् यो भित्र पनि यस्तो पुरै कालो थियो अस्ति, अनि हिजो चाहिँ अस्ति हिजो बेलुका चाहिँ लगाएको चाहिँ एउटा भित्र पनि यस्तो भएको छ। हेर्नुहोस्
भर्खरै बनाएको नयाँ जस्तो लागिरहेको।
नयाँ यस्तो कलर लगाएर भित्र तल यस्तो देखिन्छ। काली चाहिँ अघि देखिसक्यो बहिनी। गाइस हाम्रो चाहिँ फेरि कलर लगाउने, त्यो कलर चाहिँ धेरै बचेर चाहिँ फेरि यता कलर लगायौँ। हिजो लगाइसकेको थियौँ, फेरि आज लगाउनु भयो यता बाहिर। यो कचिल्लै छ देख्नुभयो, हेर्नु कचिल्लै छ। अनि यता पुसाइले चाहिँ गर्दै हुनुहुन्छ। पुसाइ सन्चै हुनुहुन्छ?
हजुर ठिक छ, बढिया।
पुसाइले हाम्रो घर यो पुरै बनाउनु भयो किन पुसाइ? अनि हेर्नु न यो कस्तो दामी कलर छ। वाउ पुसाइ।
हजुर
अनि यता चाहिँ हल्का हल्का लगाइसक्नु भएको छ। अनि यो पुरै लगाउने हो। ए उता ढुङ्गामा लगाउने होइन, ढुङ्गामा। अनि ऐसा बहुत अच्छे से लगाना। उहाँ चाहिँ इन्डिया कति वर्ष बस्नुभयो तपाईँ इन्डिया?
म 25।
25 वर्ष बस्नुभयो अरे उहाँ चाहिँ। अनि यो चाहिँ कलर लगाउँदै हुनुहुन्छ। अनि यो सब पुरै लगाउने हो यो पुरै। अनि यता बुवाले चाहिँ टेबलहरू पुछिसक्नु भएको। अब थोरै छ टेबल पुछ्न सक्न बाँकी, अब थोरै थोरै भन्नाले कि छ, यताउता गरिराख्नु छ। यता टेबलको काम भइरहेछ पुछपाछ। अनि भोलि त्यसमा नि कलर लगाउँछु म। अनि कस्तो उज्यालो भयो होइन? पुसाइले त बबाल आइडियाले लगाउनु लाग्नुभएछ। अब के कस्तो हुन्छ पछि हेरौँला फाइनल, होइन पुसाइ? हो। अनि भित्र यता मासु पाक्दैछ। रिना काकी गाइस मासु यस्तो पुरै के छ, पुरै के अरे रोस्ट जस्तै गर्ने भन्दैछ त। अनि गाइस हेर्नुहोस् त हाम्रो जमरा। ओ my God, भर्खर हिजो अस्ति हिजो हाले होइन र जमरा, अस्ति हाले। अन्त जमरा कति ठुलो, यो जमरा ठुला हुने हेर्देऊ। यो जमरा कस्तो दामी होला। यस्तो राखेको त अनि पुरै यो आगोको अगाडि हेर्नु आजभोलि घर पुरै टिलिक्क टल्किन्छ। गाइस भित्र बाहिर धमाधम काम भइरह, मम्मीको भित्र यो काम भइरह। ल ल मम्मी,
छत्तीको
कस्तो हालिदिएको आन्टी, कस्तो हालिदिएको सुनको यो बुलाकी?
मम्मी बुवाले दसैँ सपिङ गरिदियो
दसैँ सपिङ गरे
हाम्रो।
अब कतिको होला त?
2 लाख पनि जानुभयो।
त्यही पनि आज मासु चलाउँदै हुनुहुन्छ।
अझ मासु पनि छ त नि, हेर हजुर कति
आज त खाना बनाउन पनि खुसी हुनुहुन्छ होला है।
अँ त अहिले त धेरै खुसी खुसी, यस्तो टोको खुसी छु।
अनि यत्रो सुन हालिदियो अनि
यस्तो सु नाक चाँडो ने कानडो कम त हो, नाक चिरिजाला पनि
लाउन त हो नै गुन्डा लाग्ला जस्तो छ त।
अँ त्यही यसो गरे गरेको छु।
बुवा त लास्टै माया गर्नुहुँदो रहेछ है हजुरलाई।
यस्तो माया यस्तो माया गर्ने भाग्यमानी हो किन?
कम हो त हेर त।
कहाँ लगाइराख्ने गाइज, यत्रो माया गर्ने अङ्कल पाउनु भएको छ हाम्रो आन्टीले।
के तपाईँलाई भाषा नि अङ्क ए पुसाइ नि हाम्रो बुवाले मम्मी सुनै सुन हालिदिएर
हेर त, यस्तो गरिकन काहीँ हो यो बाबु
मासु बाक्दैछ।
कसैले गरिदिएको छ यस्तो आन्टी जस्तो सपिङ कसैको बुढाले?
मासु पाक्छ।
आन्टीको बुढाले भन्नुभयो
कसैले उ गऱ्यो भने चाहिँ आउनु होला, सम्पर्क गर्नु, सुन लैजानु होला।
फ्रीमा कसैलाई छैन भने फ्रीमा गाइज।
फ्रीमा छैन, पैसा छ छैन, फ्रीमा लैजानु होला, सबै दिल्ली भाइ।
यस्तो गर मम्मी, यस्तो गर है, आ आ टाइपको खुसी टाइपको क्या यस्तो नि। क्या बोला? अच्छा मैले काम परेको फेरि के गर्नु पर्यो फेरि पुसाइ?
सिधा देख्न चाहिए।
ओ मलाई देख्ने चाहियो, मैले हेर्नु पर्यो अरे गाइस। वाउ
कस्तो भएछ त्यसै यिनीहरूले त्यसो खराब मात्र।
दाम भयो त पुसै।
दामी देखियो होइन? कलर लगाउने सिस्टम चाहिए।
यो तपाईँ हो त, हाम्रो पुसै त हरेक कुरामा पर्फेक्ट मान्छे हो। पुसै हेर्नु त, यो भित्र अगाडि प्लास्टर भए त झन् बबाल देखिन्छ होइन पछि। हाम्रो घर त बबाल हो फेरि। अनि त्यसपछि यो पुरै कलर यो यसमा पनि खत्रै हुन्छ होला होइन, दामी देखिन्छ होला। हेर्नु त त्यो माथिको कलर कस्तो देखिन्छ, तलको कस्तो देखिन्छ। How different.
अच्छा देखाइदिए।
अच्छा, बहुत अच्छा। अनि टक्क ओपन the door.
सबजना आएर
सबैजना अब हेर कस्तो रहेछ यसो देउ त कस्तो भयो जिबिन्स,
वाउ, भेरी नाइस नि।
कस्तो भयो?
आए पेर भयो, पेर जाति राम्रो
अझ बाहिरको प्लास्टर भएले कस्तो बवाल देखिने नि।
अघि मेरो सोच पनि त्यही थियो।
हुन्छ। अर्को साल गरौँला
तैँले भन्नै पऱ्यो मलाई।
यो के खाँदै आइछ त तरकारी।
गाइस तरकारी
अर्को साल प्लास्टर गरेपछि फेरि पेन्ट गर्नुपर्छ
फेरि पेन्ट गर्ने। के थियो पेन्ट गरेर गर्नु पर्यो।
है।
पेन्ट होइन कि पेन्ट।
क्या बोल्थ्यो क्या बोल्थ्यो मम्मी।
आउनु न, फोटो खिच्नु न यति।
अनि हेर्नु त यो पुरै सब धोएर राखिसक्यो सब।
खिच्नु
अब दसैँ लागिसक्यो नि त हाम्रोतिर।
टेस्ट टेस्ट
आई ढोकामा खेल्छौ कि सिर्फ ढोकामा मात्रै?
कस्तो बवाल छ। आज खानु यति दिनपछि तरकारी नै भात खानु।
भएको भएको।
नै कस्तो आएको छ त?